Hello friends, welcome back to my vlog. अनि आज चाहिँ हामी कुरा गरौँ, अब धेरैजनाहरूले युट्युब स्टार्ट गर्न चाहन्छन्, भिडियोहरू बनाउन चाहन्छन्, तर स्टार्ट गर्न सक्दैनन्, भिडियो बनाउन डर लाग्छ। अहिले चाहिँ म यो छतमा छु अनि धेरै अहिले चाहिँ कोही पनि छैन आसपास। अब भिडमा भए पनि म चाहिँ भ्लग बनाउन डर्थेन होला, किनकि अब पहिले चाहिँ मलाई डर लाग्थ्यो, आजकल चाहिँ मलाई भिडियो बनाउन कुनै पनि डर लाग्दैन। क्यामेराको अगाडि चाहिँ कन्फिडेन्टली बोल्न सक्छु। सो यो कन्फिडेन्स बिल्ड गर्नलाई चाहिँ हजुरहरूले जस्ट स्टार्ट गर्नुपर्छ एन्ड फर्स्ट भिडियो बनाउनुहोस्, अपलोड गर्नुहोस्। जस्तो नेगेटिभ फिडब्याक मिले पनि अब हेर्ने त कोही पनि वाला छैन, फर्स्ट भिडियो कसले हेर्छ, त्यही पनि अब फर्स्ट भिडियो कसैले हेरेर नेगेटिभ कमेन्ट यताउति केही गर्यो भने पनि अब तपाईँले चाहिँ नडरिकन सेकेन्ड भिडियो पनि बनाउनुपर्छ एन्ड फर्स्ट भिडियो चाहिँ जस्ट बनाएर अपलोड गरिहाल्नुहोस्। अब यसरी क्यामेरा क्वालिटी ठिक छैन, माइक छैन, मसँग इक्विपमेन्ट छैन भनेर नसोच्नु, किनकि मसँग पनि यो 6 इयर पुरानो फोन छ। अब म चाहिँ भन्छु जस्ट स्टार्ट मात्रै, अब युट्युब स्टार्ट गर्नुहोस्, कन्टेन्ट क्रिएसन स्टार्ट गर्नुहोस्, यसले चाहिँ हजुरहरूको अलिकति कन्फिडेन्स बिल्ड गर्छ। अब मेरो चाहिँ अब 100+ भिडियोज अपलोड गरिसकेँ, तर अहिले पनि अलिकति मलाई चाहिँ अलिकति डर लाग्छ भिडियोहरू बनाउन एन्ड बोल्न क्यामेराको अगाडि। अब फर्स्ट भिडियोमा चाहिँ कतिको थिए र अहिले कति इम्प्रुभमेन्ट भयो भनेर हजुरहरू मेरो च्यानल चेक गर्न सक्नुहुन्छ। सो हजुरहरूको पनि communication skill and other things अब कन्फिडेन्स बिल्ड हुन्छ भिडियो बनाउँदै गर्दाखेरि। अहिले चाहिँ म छतमा छु, अब वल्लो पल्लो छतका मान्छेहरू पनि हेरिरहेका छन्, बट I don't care, किनकि मलाई मतलबै छैन कसले के भनोस्। सो त्यसैले भिडियो अपलोड गर्नुहोस्। स्टार्ट यदि हजुरहरू कुनै पनि टपिकमा स्टार्ट गर्न चाहनुहुन्छ, कुनै पनि निसमा भिडियो अपलोड गर्न चाहनुहुन्छ, युट्युब स्टार्ट गर्न चाहनुहुन्छ भने जस्ट स्टार्ट भन्छु म चाहिँ। फर्स्ट भिडियो यस्तो क्यामेरा खोल्नुहोस्, अब यसरी बोल्नुहोस्, बनाउनुहोस् अनि अपलोड गरिदिनुहोस्, केही पनि नसोचिकन अपलोड गरिदिनुहोस्। किन भन्दाखेरि अब हजुरहरू एक भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो यसरी अपलोड गर्दै जानुहुन्छ जब, तब चाहिँ हजुरहरूको कन्फिडेन्स बिल्ड हुन्छ। अब कन्फिडेन्स बिल्ड हुन्छ, क्यामेराको अगाडि बोल्न सक्नुहुन्छ मेरो जस्तै। एन्ड अब धेरैजनाको अगाडि पनि भिडियो बनाउन डर लाग्दैन हजुरहरूलाई। अनि एउटा कुरा, अब कुनै पनि भिडमा या कुनै पनि धेरै क्लासमा कुनै पनि धेरैजनाको अगाडि बोल्न डराउँदै हुनुहुन्छ, डराउनुहुन्छ हजुरहरू भने चाहिँ अब यो भिडियो बनाउनुहुन्छ अनि इम्प्रुभ गर्दै जानुहुन्छ भने त्यो पनि फियर खतम हुन्छ। अब हजुरहरूले भिडियोमा बोल्न सक्नुहुन्छ, क्यामेराको अगाडि बोल्न सक्नुहुन्छ अनि कन्फिडेन्स बिल्ड हुन्छ। त्यसपछि हजुरहरूको चाहिँ के हुन्छ भन्दाखेरि हजुरहरूले चाहिँ कुनै पनि जति धेरैजनाको अगाडि पनि बोल्न सक्नुहुन्छ। सो अब मेरो पनि अब म भिडियोहरू चाहिँ पर्फेक्ट छैन, यो हेर्नुहोस्, अब भिडियो क्वालिटी पनि पर्फेक्ट छैन, के बोलिरहेको छु त्यो चाहिँ पर्फेक्ट हुनुपर्छ। एन्ड साउन्ड क्वालिटी पनि त्यति बेटर चाहिँ छैन, बोल्दाखेरि पनि के के मिस्टेक गर्छु म अहिले पनि गरिरहेको छु। सो यस्तो हुँदै रहन्छ। 100+ भिडियो अपलोड गरेँ, बट इम्प्रुभ गर्दै गएँ मैले चाहिँ। अब त्यति धेरै इम्प्रुभमेन्ट चाहिँ केही पनि भएको छैन। अनि अलिकति कन्फिडेन्स र भिडियो बनाउने तरिकामा अनि भिडियो अपलोड गर्ने अनि त्यसपछि के के गर्ने, त्यो कसरी म्यानेज गर्ने, त्यो सबै चाहिँ सिकिरहेको छु। एन्ड मलाई लाग्छ अब यसरी नै मैले भिडियो बनाउँदै गएँ भने चाहिँ मेरो कम्युनिकेसन स्किल चाहिँ एकदमै बेटर हुन्छ, लाइक अब हुनु नै पर्छ। अब हजुरहरू यति नै भन्न चाहन्छु, हजुरहरू कुनै पनि टपिकमा कुनै पनि निसमा भिडियोहरू बनाउन चाहनुहुन्छ भने जस्ट स्टार्ट। सो अब हजुरहरू स्टार्ट गर्नुहोस्। अनि एउटा कुरा, हजुरहरू टपिकमा भिडियो त बनाउनुहोस्, तर यसरी आफ्नो भिडियो बनाउनुहोस्। एआईबाट भिडियो बनाउनुहुन्छ भने चाहिँ कम्प्लिटली एआईमा निर्भर हुनुहुन्छ भने चाहिँ युट्युबमा त्यो कन्टेन्ट चाहिँ मोनिटाइज हुँदैन। इनअथेन्टिक कन्टेन्ट अथवा लो एफर्ट कन्टेन्टमा गनिन्छ अनि त्यो चाहिँ मोनिटाइज हुँदैन। सो त्यसैले चाहिँ हजुरहरू सकेसम्म आफूले एफर्ट लगाएर राम्रो आफ्नै र भिडियोजहरू, आफ्नो भिडियोजहरू बनाउनुहोस् भन्न चाहन्छु। सो हजुरहरू केही पनि नसोची स्टार्ट गर्नुहोस् जस्ट। अब सबैजना हेरिरहेछन्, लाइक वल्लो पल्लो छतका बट मलाई चाहिँ एक दुईजनाले हेरिरहेछन्, अरू चाहिँ आफ्नो काममा व्यस्त छन्। अब कसैलाई पनि मतलबै हुँदैन, तपाईँहरू जे पनि गर्नुहोस्, अब जे पनि मतलब भिडियो बनाउनुहोस् होइन, अब कुराहरू गर्नुहोस्, हजुरहरूलाई हेरेर पनि हजुरहरूले के भन्छन्, अब दुई चारजनाले के भन्छन् त्यो फरक पर्दैन। सो जस्ट स्टार्ट भन्छु। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।